हेलो एन्ड नमस्ते एभ्रीवान, म कान्छा र आज पनि मसँग नेपाली युट्युब र सोसल प्लेटफर्म रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दा आजको हाम्रो न्युजतर्फ लागौँ।
र आजको हाम्रो फर्स्ट न्युज रहेको छ एमआरबी ब्लग्सको तर्फबाट।
सो
नेपालमा भएको धेरै मान्छेहरूले चाहिँ युएसए गएपछि विदेशमा गएपछि चाहिँ धेरै सजिलो हुन्छ, पैसा थुप्रै कमाइन्छ भनेर चाहिँ सोच्ने गर्छन् र विदेश गएपछि त घर बनाइहालिन्छ नि भन्ने चाहिँ धेरै मान्छेको मेन्टालिटी हुन्छ।
र
तपाईँहरू सबलाई थाहा नै छ एमआरबी ब्लग्स पनि अहिले विदेशमै हुनुहुन्छ। र यसै कुरा रिगार्डिङ चाहिँ एमआरबी ब्लग्सले चाहिँ आफ्नो अडियन्सहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट मेसेज चाहिँ दिनुभएको थियो र उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
छ
भ्लग नेपालमा एमआरबी भ्लग रे होइन, अमेरिकामा ड्राइभर ठिकै छ, कन्टेन्ट पेलिरहेको छु। जिन्दगी भनेको सबैको एउटै हुन्न, सधैँभरि एउटै हुन्न होइन, केही न केही गरेर जुगाड गर्नु नै पर्ने हुन्छ। नेपाली दिदी हुनुहुँदो रहेछ, खुसी लाग्छ नि नेपाली भेट्यो भने त होइन। टक्कै यहीँ नजिकै छ निदानको स्कुल चाहिँ। अनि मैले के भन्न खोजेको चाहिँ सुरुमै होइन, मैले चाहिँ अब एमआरबीले अमेरिका आएर ठुलो कुरा गरेँ यताउता चाहिँ भन्न खोजेँ होइन कि मेरो आज मैले जे भोग्छु त्यही भनिरहेको हुन्छु, भोलि मैले जे भोग्छु मैले त्यही भनिरहेको हुन्छु तपाईँलाई। त्यो कहिले म गलत पनि हुनसक्छु, कहिले सही पनि हुनसक्छु। मेरो चाहिँ दिनको राम्रो कुरालाई चाहिँ सजेसन लिएर लिनु होला, नराम्रो कुरालाई चाहिँ कमेडीको हिसाबमा फनको हिसाबमा लिइदिनु होला प्लिज है। किनकि मैले मान्छेले ए अमेरिका गएस् ठुलो कुरा गरिस् यताउता भन्नुहुन्छ होइन, अब यो ठुलो केही होइन कि, अब नहुने जेलसम्म चाहिँ ठुलो हुँदो रहेछ होइन, भइसकेपछि चाहिँ केही मतलब हुन्न कि। अब गाउँमा केही गर्नु पाएको छैन यताउता भनेपछि त राम्रो ठाउँ हो होइन, तर यो लाइफ भनेको चाहिँ यहाँ अलिकति बढी फेसिलिटी पाइएला, कमाइ हिसाब पनि अब कि लोतै कमाउनु पऱ्यो होइन, महिनाको त्यो एभरेज कमाइ 4-5 हजारले त हुनेवाला केही छैन कि। मैले सोच्थेँ पहिला विदेश गएर घर बनाउने अरे, अहिले यहाँ आएर मैले सोध्छु गाइज होइन, विदेश गएर त्यो मान्छेहरूले चाहिँ कसरी घर बनाउनु हुन्थ्यो होला क्या, कुन दुःख गरेर घर बनाउनु हुन्थ्यो होला क्या, त्यो विचार गर्छु कि मैले मेरो एक्सपिरियन्स पर्सनल्ली मैले भोगेको कुरा चाहिँ है गाइज। आएर घर बनाउन सकिन्छ तर यति धेरै सेक्रिफाइस गर्नुपर्छ कि होइन, यति धेरै मन लागेको कुरा नखाइकन खोल्टिया बचाउनु पर्छ कि होइन। नेपालमा एउटा हिसाबले 2 लाख रुपियाँ कमाउनु र अमेरिकामा $5,000 लगभग 7 लाख कमाउनु बराबर हो जस्तो लाग्छ कि एउटा खर्चको हिसाबमा बचाउने हो भने त अभियसली विदेशकै बच्ने भयो, खर्चको हिसाबमा चाहिँ त्यति हो कि। अब नर्मल्ली एउटा ट्याक्सी ड्राइभरले पनि 1 लाख 2 लाख त कमाइरहेको हुनुहुन्छ। अमेरिकामा पनि नर्मल्ली एउटा उबर ड्राइभरले ठाउँ हेरेर डिपेन्ड गर्छ 5,000 6,000 7,000 कमाइरहेको हुन्छ कि, तर खर्चको हिसाबमा त्यही 5,000 6,000 कमाउने अमेरिकनको उबर ड्राइभरको लाइफस्टाइल हेर्दा उसले महिनाको $2,000 एउटा अपार्टमेन्ट एउटा घरै ल्यायो भने पनि नेपालमा त्यो $2,000 त्यो त्यतिको लेभलको घरहरू चाहिँ नेपालमा लगभग 1000देखि 40,000सम्म पाइन्छ कि। भन्न खोजेको एभरेज छ कि कमाइ अनुसार खर्च बेसी हो, तर नेपालमा वहाँ गएर घर बनाउनु भनेको चाहिँ बिग डिल हो कि। यहाँ मन लागेको चिज नखाइकन, मन लागेको चिज नलाइकन होइन, त्यो गरेर मात्रै घर बनाउँदो रहेछ नि एउटा हिसाबले कि लोत पैसा होइन, ढाकढुक हानेर सर्टकट पैसा हानेर कमाउनु छुट्टै कुरा, एभरेज मान्छेको कुरा गर्दैछु कि मैले चाहिँ त्यो रियलाइज गरेँ गाइज। अनि सानसानो भाइ बहिनीहरू विदेश आउँदै हुनुहुन्छ नि, पहिल्यै प्रिपेयर भयो। मेरो एक दुईजना भाइ विदेश गएर पनि होइन अलिकति हुन्छ नि एक्सपेक्टेसन नमिलेर, उनीहरूले सोचेको कुरा नमिलेर चाहिँ अलिकति मानसिक सन्तुलन तलमाथि भएको छ नि। मेरो भाइ मलाई एक्सपिरियन्स छ कि, त्यो भएर चाहिँ मैले उनीहरूलाई पनि सम्झाउँछु, उनीहरूको थट उनीहरूको हुन्छ नि सोचाइ नै फरक बनिदिने। पहिला कस्तो मान्छे त विदेश गएर आएर कस्तो मान्छे भइदिएको मैले मेरो मसँग रेकर्ड छ कि, त्यो चाहिँ धेरै एक्सपेक्टेसन राखेर हो, त्यो चाहिँ नराख्नु होला। आएर दुःख हुन्छ, अब म अब दुःख गर्नुपर्छ, मैले फ्यामिलीलाई बनाउनु पर्छ है भनेर चाहिँ त्यो प्रिपेयर भएर आउनु होला भन्न चाहन्छु।
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होराको तर्फबाट।
छ
CR7 होरा दाइ लाइभ बसिरहेको बेला उहाँको एउटा हेटर्सले कामसाम केही नगरिकन बसी बसी पैसा त लोत छापेको छौ भनेर चाहिँ कमेन्ट गरेको थियो, जसमाथि रियाक्ट गर्दै CR7 होरा दाइले त्यो हेटर्सलाई के रिप्लाई गर्नु भएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
पैसा त लोड छापिरहेछौ नि काम नगरी अरे।
एउटा पोइन्ट दिएँ तपाईँलाई।
हो नि हो, कामै गरिँदैन, बसी बसी पछि पैसा आइरहेछ, आनन्द भइरहेछ यार जुटी।
को हो त्यस्तो चाहिँ?
हजुर पनि यही काम थाल्नु न, देख्नुहुन्छ कसरी पैसा कमाउनु पर्छ भनेर। पहिला यहाँ पुग्नु पर्यो, पहिला सुरु गर्नु पर्यो, सुरु गरेर सबको मनमा बस्न सफल हुनु पर्यो, जाँदै गर्नु पर्यो, जाँदै गर्नु पर्यो, स्ट्रगल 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 हुँदै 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 पुऱ्याउनु पर्यो नि त लेभलसम्म। होइन त बसी बसी गिफ्ट, टिकटकमा बसी बसी गिफ्ट पाउनको लागि कि छैन, माया त होला नि यो सबै थोक।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। सो तपाईँलाई मैले मेरो प्रिभियस भिडियोबाट इन्फर्म गरेको थिएँ कि लक्ष्मी श्रेष्ठले चाहिँ 4Real क्रुको प्रवेशलाई चाहिँ स्ट्राइक दिनुभएको छ भनेर, किनभने लक्ष्मी श्रेष्ठले बोयफ्रेन्ड रिभिल गरेपछि आइरहेको नेगेटिभ र हेट कमेन्टहरूमाथि रियाक्ट गर्दै प्रवेशले चाहिँ एउटा भिडियो बनाउनु भएको थियो।
त्यो भिडियोमाथि चाहिँ लक्ष्मी श्रेष्ठले स्ट्राइक हान्नु भएको छ भनेर मैले तपाईँलाई अपडेट गरेको थिएँ। र रिसेन्टको भ्लगमा चाहिँ उहाँले चाहिँ प्रवेश रिगार्डिङ चाहिँ केही कुराहरू चाहिँ गर्नुभएको छ र स्ट्राइकवाला म्याटरलाई पनि उहाँले चाहिँ एक्सप्लेन गर्नुभएको छ।
छ।
सो उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
हालेको थियो। अनि त्यस्तो भिडियोलाई चाहिँ मैले सपोर्टको भिडियो चाहिँ भन्दिनँ, because if people want to support me, then they can message me, they can message me saying कि I will make videos on you, I will take सबै त्यो नराम्रो नराम्रो screenshot of your videos and make videos on you. युट्युबबाट, टिकटकबाट, सबै त्यो बेङ्गालीलाई नराम्रो भनेको ओर मेरो र उस मेरो बोयफ्रेन्डको भिडियोजहरू लिएर तिम्रोमा भिडियो बनाउँछु, एकदम नराम्रो नराम्रो कमेन्टहरू सबै हाल्छु। अनि लास्टमा चाहिँ मैले I have also Bengali friends, मेरो एकदम धेरै साथीहरू छ त्यस्तो भन्छु भनेर मलाई भनिदिएको पनि हुन्थ्यो नि होइन। अनि त्यो भिडियो मैले हेरेँ, अनि पछि मैले मेरो इन्स्टा चेक गरेँ कि के उसले मलाई मेसेज गरेँ कि होइन, तिमीलाई तिम्रो भिडियो बनाउँछु भनेर मेसेज गरेँ कि भनेर खोजेँ, तर I don't get ऊ प्रवेश भन्नेको आइडी। एन्ड मलाई चाहिँ यस्तो कुरालाई चाहिँ मलाई सपोर्ट गरेको चाहिँ लाग्दैन, because you are using my videos for views अनि एट लास्ट you're saying कि मेरो पनि बेङ्गाली साथीहरू छ, त्यो भनेको त सपोर्ट होइन नि त। म त त्यो कुरालाई सपोर्ट लिँदै लिँदिनँ क्या, अनि सपोर्ट त आउँदै होइन। त्यो थम्नेलमा नि मेरो र मेरो बोयफ्रेन्ड अनि साइडमा चाहिँ अनिलको फोटो राखेर त्यसलाई चाहिँ सपोर्ट भन्दैन यता प्रवेश। अनि मलाई चाहिँ त्यो गुलाई चलाएर आफ्नै हातै गु गु गराउन मलाई मन छैन, त्यो मलाई मन पनि पर्दैन। I did not know you before पनि, लाइक मैले इन्टरभ्यू चाहिँ हेरिरहेको थिएँ, उसको इन्टरभ्यू त्यो लिएको के जस्तो त्यो छाडा छाडा रफमा त्यो इन्टरभ्यू लिएको चाहिँ त्यो त सबै दुनियाँलाई थाहा रहेछ, मलाई चाहिँ राम्रोसँग थाहा थिएन। अनि त्यो मेरो डिएम्सहरूमा आएको थियो कि प्रवेश लाइक ऊ जेल गएको and all, I don't care who jail गयो कि गएन एन्ड अल भनेर, I care about मेरो भिडियो किन युज गर्ने। उसलाई त्यही युट्युबमै कमेन्ट गरेँ कि यता म राखिदिन्छु स्क्रिनमा, काइन्डली डिलिट this video, नत्र चाहिँ म एक्सन टेक गर्नुपर्छ भनेर। त्यो कमेन्ट गरेको नि एक दिन होला है, तर भिडियो डिलिट हुने नाम छैन। कि त उसले मलाई पर्सनली सरी होइन, अब एज अ युट्युबर अब मैले भिडियो बनाएँ, केही पनि नगर फ्यु डेजमा डिलिट गरिदिन्छु अरू समथिङ केही भनेको भए पनि हुन्थ्यो नि। त्यो केही भनेको भए चाहिँ मैले ओके भनेर केही सोच्थेँ होला नि, तर मलाई त त्यो सोच्ने मौका पनि मिलेन, उसले मलाई केही पनि भन्दै भनेन, डिलिट गरेन। त्यही भएर चाहिँ I did copyright strike, सिधै कपिराइट स्ट्राइक हान्ने मैले। उसले त लास्टमा भन्यो कि I do have Bengali friends जुन चाहिँ राम्रो छ भने, त्यति मात्रै भन्यो। त्योभन्दा अगाडिको त्यो सबै बेङ्गालीहरू त्यहाँ विदेशमा नेपाली केटीहरूसँग सुतेको यताउति यताउति भनेर उसले राखिरहेको छ। मेरोमा हेट कमेन्ट्सहरू आएको आएको काण्ड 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 के के भनेको त्योहरू राखिरहेको छ। He can only ask me के लाइक म लक्ष्मी म तिम्रो भिडियो बनाऊँ युट्युबबाट, तिम्रो भिडियो स्क्रिन रेकर्डिङ गरेर हालौँ, हेट कमेन्ट्स हालौँ, त्यो भनेर मलाई भनेको भए पनि मैले केही भन्थेँ होला होइन। त्यस्तो भनेको भए मैले यो आज उसको कपिराइट स्ट्राइक लगाउनु पर्थेन।
राम्रो नेक्स्ट न्युज रहेको छ Dikshita Karki and Sakar regarding. So social मिडियाभरि चाहिँ दीक्षिता कार्की एन्ड साकारले चाहिँ एकअर्कालाई डेट गर्नु भएको छ भन्ने रुमर्सहरू चाहिँ फैलिरहेको थियो। बट रिसेन्टली चेतन बक्सले आफ्नो रिसेन्टको ब्लगमा साकारलाई चाहिँ ज्वाइँ भन्नुभएको थियो। बट के दीक्षिता र साकारले रियलमै डेट गर्नु भएको हो? यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
मेरो डर अनि
पापा एन्ड पुगु के भन्छ
Reunite after long time.
मैले अघि आउने बित्तिकै ज्वाइँ साहब भनेर भन्दा
त्यो चाहिँ अलि अकवर्ड भयो तर No worries, no worries,
अलि अकवर्ड फिल भयो। होइन, जस्ट मलाई किन त्यस्तो लाग्छ भन्दाखेरि कुनै कुरामा जस्ट निस्केको मात्रै हो, किनभने एउटा एमेच्योर छ भने एउटा मच्योर मान्छेले चाहिँ हात थामिदियो भने चाहिँ त्यसको लाइफ राम्रो हुन सक्छ भन्ने। सो मैले सुनेको भएर इभन लाइक हुन्छ नि कतिवटा कुरामा चाहिँ त्यस्तो छैन र मार्केटमा हल्ला चलिरहेको भएर मैले यसो भन्दा मात्रै हो।
Thank you everyone for watching video till the end. र तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा तपाईँले नेपाली युट्युब र सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bim bing bo. Bim bing bo.